नमस्ते सबैजनालाई। आज चाहिँ हत्ता ड्यामको भिजिटको लागि निक्लिँदैछु। अब रात पनि पर्दै आछ। सन्जेकालमा अब लगभग लगभग सबै कामहरू सकेर निस्केको यस्तै छ। अब के गर्ने, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाडी कुदाएर अगाडि बढ्दैछु। अब लगभग लगभग हामी यता हत्ता पुग्ने पुग्ने लागिसक्यो। हामी आधी बाटोमा पुगिसकेका छौँ। बाटो एकदमै सफा छ, राम्रो छ, एकदम देख्न सक्नुहुन्छ। धेरै भिजिबिलिटी पोर भए पनि जस बाटो लाइटको कारणले गर्दा, लाइटिङको कारणले गर्दा राम्रै देखिएको छ। अगाडि देखिराख्नु भएको छ तपाईँहरूले सबै कुराहरू। आजको यात्रा स्पेसली ओमनको हत्ता अनि भोलि बिहान फेरि ड्याम भिजिट, सबै प्लान लिएर निक्लिँदैछु। यात्रामा सबैलाई रमाइलो चाहिन्छ नै, तर के गर्ने, कहिलेकाहीँ बिजी व्यस्तताको बावजुद पनि कतिपय कुराहरू सोचेर पनि पुरा हुँदैन, कतिपय कुरो सोद्धा पनि भनेको जस्तो हुँदैन, तर पनि लाइफलाई अगाडि बढाउनै पर्छ। अब हामी लगभग लगभग हत्तामा आइपुगिसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ अगाडि बोर्डमा भिजिट हत्ता भनेर देख्न सक्नुहुन्छ। यो राउन्ड बोर्ड आइपुगिसकेको छ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। आजको नाइट क्याम्पिङ अनि आजको बसाइ हत्तामै हुन्छ सायद। अब कस्तो बसाइ हुन्छ छोटकरीमा म तपाईँहरूलाई भन्ने नै छु। तर तपाईँहरू पनि युएईमा रहनुहुन्छ, यदि तपाईँहरू पनि अलिकति पिस माइन्डको लागि एक दिन भए पनि अलिकति रेस्ट, माइन्डलाई एकदम रेस्ट दिन चाहनुहुन्छ भने हत्ता एकदम नजिक पनि छ र तपाईँहरूलाई जस माइन्डलाई रिल्याक्स गर्नको लागि एकदम उपयुक्त ठाउँ हो। अब हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रा अगाडि बढ्दैछ। अब हामी नाइट क्याम्पिङ स्पटमा केही समयमा पुग्दैछौँ। यहाँ लगभग लगभग हामी नजिक नजिकतिर आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ रात एकदमै परिसकेको छ। रातको I think अहिलेको समय 19 भनेको 7 बजेर 13 मिनट गइसकेको छ। अब हामी मासु पोल्ने कार्यक्रम जारी छ बार्बिक्यूको, देख्न सक्नुहुन्छ तपाईँहरूले। सँगसँगै अब हामी माछा पनि पोल्दैछौँ। फिस बार्बिक्यू एकदमै मिठो हुन्छ। अब त्यसपछि हामीले यसै गरी चिकन बार्बिक्यू खाँदैछौँ। यो चाहिँ मेरो लाइटिङ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यो चाहिँ अब रातिको समय, अब क्लियरिटी त छैन, तर पनि यसो मैले राति भ्युज कस्तो हुन्छ यहाँ भनेर मैले देखाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यता अगाडि पहाडहरू अनि बस्नको लागि एकदम रमाइलो ठाउँ। अनि पारिपट्टि मेरो सडक देख्न सक्नुहुन्छ। ठ्याक्कै यसको साइडमा हामी बसेका छौँ। अब यहाँ देख्न सक्नुहुन्छ है, धेरैजना साथीहरू टेन्ट राखेर बस्नुभएको छ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ओमनको एकदमै यो हत्ताको एकदमै रोमान्टिक एरिया हो। यहाँ हाम्रो चाहिँ यस्तै रुखको मुनि हाम्रो पनि यसै गरी टेन्टहरू लगाइएको छ। यी बहिनीले खाँदैछ, यो मिठोसँग खाने बहिनी हो। खाना एकदम मिठो छ भन्दैछ बहिनीले। भाइले पनि मजाले बहिनीले खाएको हेर्दै खाँदै गरिरहेछ। भाइले पनि मिठो छ, राम्रो छ, खानुपर्छ। त्यसै गरी अब हामीले पनि अब बार्बिक्यू खाँदैछौँ। हाम्रो हल्का फुल्का अब यहाँको बार्बिक्यूको बसाइ अनि यो खानकी अलिअलि पछि हामी दाउरा बालेर अब आगो ताप्ने कार्यक्रम छौँ। चिसोमा एकदम तातो आगो ताप्दाखेरिको आनन्द एकदम बेग्लै महसुस हुन्छ। अब बिहान भयो। अब बिहानको यो एकदमै के भन्छ, यो एकदमै यो उज्यालो एउटा मौसम हो यो।
देख्न सक्नुहुन्छ सबै क्लियर छ, पहाडहरू पहाडै पहाड भएको ठाउँ छ यो। पहाड एकदम राम्रो छ, पहाड एकदमै राम्रो छ। अब हेर्नुहोस् माथिपट्टि पनि त्यस्तै छ। अब पारिपट्टि देखाउँछु म तपाईँहरूलाई, मेरो क्यामेरा राइट साइडमा घुमाउँछु। यहाँ पनि यस्तै छ। हेर्दाखेरि हिमालको मुनि बसेको जस्तो महसुस भइरहेछ, एकदम चिसो छ। मौसम पनि त्यस्तै छ, च्यालेन्ज गर्दैछ। रातभरि मासु पोलेर खाएर बसेको आनन्द आएको छ बडीमा, एकदम रिल्याक्स फिल भएको छ। अब हामी केही समय यता बसिसकेपछि अब यहाँनिर केही खाजासाजा खाएर अनि फेरि हामी हत्ता ड्याम घुम्नको लागि हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ एकदमै एकदमै रमाइलो छ यो पारीको माहौल, यो पहाडको बस्ती, अनि यो रुख, यो चाहिँ मरुभूमिमा पाउने रुख हो यो। यसको नाम चाहिँ के हो मलाई थाहा छैन, तर यो एकदमै मरुभूमिमा पाउने रुखहरू हो यो। यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड छ, पहाडको एरिया छ, त्यसले गर्दाखेरि रमाइलो पनि यही हो। तल ताल देख्न सक्नुहुन्छ, यहाँ एकदमै माछाहरू एकदम धेरै पाउँछ यसमा। ठ्याक्कै यसको साइडमा हो। यहाँबाट ठ्याक्क पारिपट्टि गएर माथिको डाँडामा पनि गएर तपाईँहरूले पिकनिक गर्न, नाइट केही स्टे गर्न सक्नुहुन्छ। एकदम व्यवस्थित छ यतापट्टि, देख्न सक्नुहुन्छ। गाडी ब्रिज तर्नको लागि गाडी जाँदैछ ब्रिजतिर। यो सबै ताल हो यो रसल खेमाको, सरी ओमन हत्ताको त्यो ड्याम, के अरे ओमन हत्ताको चाहिँ एउटा यो रमणीय दृश्य हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ कति रमाइलो छ भनेर। ल हेर्नुहोस्, हामी बसेको ठाउँ यही हो, रमाइलो छ। अब हामी बसेको टेन्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र म चाहिँ यो टेन्टमा बसेको आज, हेर्न सक्नुहुन्छ। यो हाम्रो टेन्टहरू, गाडीहरू हाम्रो यहीँ छन्, टेन्टहरू हामी बसेको ठाउँहरू एकदम रमाइलो छ, एकदमै बस्न योग्य छ, बस्न लायक छ, ठाउँ एकदमै आनन्ददायक छ। अब तपाईँ देख्न सक्नुहुन्छ यो खाना खाने टाइमको भ्यू हो। अहिले लगभग लगभग हाम्रो 8 बज्ने बेला भइसकेको छ। अब हेर्नुहोस्, म चाहिँ टेन्टमा सुतेको थिएँ, त्यतिखेर मलाई फेरि उठाउनको लागि साथीहरू आउनुभएछ अनि म चाहिँ उठेछु। सुत्दाखेरि एकदमै मिठो निद्रा आउँदो रहेछ भित्र। अब चिसो हावा चारैतिरबाट, अनि म त एकदमै घाँटी बसेर बिरामी होला जस्तो परिस्थिति थियो। अनि सुते सुते भएछु, उठाउनु भयो। अब चिया सिया खाने भन्ने कुराहरू हुन्छ, फेरि अब के गर्ने गर्नै पर्यो। अनि चिया खाँदैछु म। अब बिहानै पख उठेर अब एकदमै मिठो चिया खाँदाको चुस्कीसँग चिया खाँदा कस्तो मिठो हुन्छ। ज्यान एकदमै। अब निस्कियो हामी यहाँबाट, खाना खाजाहरू यताउति सबै खाएर अब हाम्रो यात्रा सिधै माथि ड्याममा गएर अब सुरु हुन्छ। अब हामी निस्किँदैछौँ यहाँबाट। देख्न सक्नुहुन्छ तपाईँहरूले यो पहाडहरू, एकदमै ठुलो ठुलो पहाडहरू छ यहाँ। अगाडि बढ्दैछौँ हामी, अब हत्ता ड्याममा जाँदैछौँ। त्यहाँनिरको वास्तुस्थितिको बारेमा पनि अब डेफिनेटली भिडियोहरू आउँछ। म छु, मलाई क्यामेरामा साथ दिँदैछन् मेरो श्रीमतीले, धन्यवाद। मैले ड्राइभिङ गर्दैछु, बाटोमा त्यही हिसाबले अगाडि बढ्नु छ, यात्रासम्म पुग्नु छ। पहाडहरू यस्तै छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यी चाहिँ कुरा अलिकति।
रमाइलो छ। यहाँको रमाइलो पार्ट भनेको यही कुरा हो। बढ्दैछौँ, हाम्रो यात्रा अगाडि जाने क्रम एकदमै जारी छ। अविरल अनवरत रूपमा हामी अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै बाटो पनि त्यस्तै टाइपको छ। एकदमै के भन्ने अब, एकदमै कस्तो ठाउँ छ, एकदम परिस्थिति अर्कै छ यो ठाउँको चाहिँ। यसको विशेषता एकदमै चिसो छ यतिखेर, एकदमै राम्रो छ, एकदम घुम्न लायक परिस्थिति बनेको छ। अब हामी अगाडि बढ्दैछौँ। लगभग लगभग हामी अब यहाँ यो ठाउँबाट अगाडि बढिसकेका छौँ। अझै केही समय पश्चात हामी ओमन हत्ता जानको लागि अब त्यहाँको एउटा फ्री बस स्ट्यान्डमा पुग्छौँ। हाम्रो गाडी हामी त्यहाँ पार्क गर्छौँ अनि त्यसपछि हाम्रो यात्रा फेरि त्यहाँ पनि अगाडि बढ्छ। अगाडि बढ्दैछौँ हाम्रो गाडी। हामी यात्रामा छौँ। यात्राको समय साँच्चीकै एकदमै रमाइलो छ। त्यसमाथि यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ, हावा यताउति एकदमै चिसो मौसम छ। यसमा हिँड्नुको फाइदा एकदमै बेग्लै छ। भिजिट हत्ता हिजो फर्किँदाखेरि हामीले देखेको यो ठाउँ जुन राउन्ड बोर्डको अगाडि छ, यो पनि तपाईँहरूले देखिसक्नु भएको छ। अब हामी अनवरत रूपमा अगाडि बढ्दैछौँ। अब हाम्रो यात्रा चाहिँ लगभग लगभग आजको ओमन हत्ताको ड्याम पहिलोपटक हामी आउँदैछौँ घुम्नको लागि निमित्त। अब यो चाहिँ ओमन र दुबईको चाहिँ अब एक्चुअली भन्दाखेरि बोर्डर जस्तै हो। अनि यसको यहाँबाट ओमन जानको लागि एकदम सहज सरल छ, छिटो जान सकिन्छ यो ठाउँबाट। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब अलिकति मौसम अलिकति खराबी हुँदैछ, एकदम ब्याड वेदरको कारणले गर्दाखेरि एकदम क्लियरिटी छैन बाहिर। तर पनि मैले भिडियो मार्फत तपाईँहरूलाई देखाउने सानो प्रयास गरेको छु। I think तपाईँहरूलाई पनि मनपर्छ होला, मन पराइदिनु होला भनेर पनि अनुरोध गर्दछु म। अब हामी अगाडि बढ्दैछौँ। अब हामी फ्री बस स्ट्यान्डमा जाँदैछौँ। साथीहरू पनि सँगै हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ, त्यसपछि हाम्रो बहिनी पनि छ, सबैजना हामी जाने क्रममा छौँ, अगाडि बढ्दैछौँ। मलाई अलिकति सन्चो नभएर गाह्रो गाह्रो भइरहेछ, तर पनि म अगाडि छु। अब हामी बस स्ट्यान्डभित्र यसरी फ्री बसभित्र हामी चढिसकेका छौँ। अब हाम्रो यात्रा यहाँबाट अब अगाडि बढ्छ। माथि अब जुन हत्ता ड्याम भनेर भनेको छ नि, हत्ता ड्याममा हामी पुग्दैछौँ अब केही समयपछि। मलाई सन्चो छैन, तर पनि मैले अब आफूलाई औषधि खाएर प्यानाडोल खाइसकेको छु मैले एउटा, त्यो खाएर मैले अब यो रिपोर्टिङ गर्दैछु, यो भिडियोहरू लिँदैछु, खिच्दैछु। यो चाहिँ फ्री बस हो, यसको पैसा लाग्दैन है तपाईँहरूलाई। यो फ्री बस स्ट्यान्डमा तपाईँको आफ्नो प्राइभेट गाडी छ भने यहाँ पार्क गरेर तपाईँहरू जान सक्नुहुन्छ। अब हामी गाडीबाट ओर्लिसकेका छौँ। अब हामी एकछिन हत्ता ड्यामको अवलोकन गर्छौँ। यहाँ हत्ता ड्यामको अवलोकन गर्दाखेरि डेफिनेटली यहाँनिर पर्यटकहरू घुम्नको निमित्त आउनुभएको छ। धेरै भिड पनि लाग्ने गर्दो रहेछ यहाँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, चारैतिर पहाड छ, पहाडै पहाड भएको ठाउँ छ। यो पहाडहरूको बिचमा एउटा ताल छ। त्यो तालमा अगाडि माथिबाट चाहिँ एउटा हेर्नको लागि एउटा भ्यू पोइन्ट जस्तो एउटा एरिया बनाइदिएको छ। त्यहाँबाट हामीले देख्न सक्छौँ। तल कायक अब डुङ्गा चढ्ने साथीहरूको लागि एकदमै यहाँ देख्न सक्नुहुन्छ। यसको छुट्टा छुट्टै रेट छ। तल गएर तपाईँहरूलाई चाहिनेको, तपाईँहरू जस्तो खेल्न मन लागेको खण्डमा गएर यहाँनिर चाहिँ खेल्न सकिन्छ। यसको लागि माथिबाटै टिकटको व्यवस्था गरिएको हुन्छ। अब कतिजना चढ्ने हो, एडल्ट चढ्ने हो कि चिल्ड्रेन हो कि के हो, त्यही अनुसारको रेट यहाँनिर एकदमै मूल्य निर्धारण गरिएको छ। त्यति धेरै महँगो चाहिँ छैन, तर सस्तो भन्दा त्यस्तो सस्तो पनि छैन। तपाईँहरू देख्न सक्नुहुन्छ है। अब मैले लगभग लगभग त पोखरी यहाँबाट मैले देखिसकेँ, तपाईँहरूलाई पनि मैले देखाइरहेको छु। यहाँबाट देख्ने नै यसको मेन विशेषता यही हो, यो पोखरीको। देखिरहनु भएको छ नि। यो अगाडि देखिराख्नु भएको छ, यो चाहिँ ड्याम हो, त्यहाँबाट पानी बगेको छ। त्यो अगाडि सेतो भएको छ नि, त्यो चाहिँ ड्याम हो, त्यहाँबाट पानी एकदमै बगिरहेको छ। अगाडि जाने क्रममा अब सबैजना आउनुभएको छ घुम्नको लागि। मलाई चाहिँ चिसो लागेको छ, टाउको पनि दुखेको छ, अलिकति बिरामी पनि भएको छु। त्यो कारणले मैले चाहिँ काया चढ्नको लागि मैले चाहिँ म चाहिँ असमर्थ छु भनेर मैले भनिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको कन्डिसन। ताल हेर्दाखेरि सानो जस्तो देखिन्छ, तर पनि यहाँ पनि एकदमै सबै कुरा पस्ने त्यो गहिराइको हिसाबले पनि त्यही हिसाबले निर्धारण गरिएको छ। देख्न सक्नुहुन्छ। अब लगभग लगभग तलको बस्ती देख्न सक्नुहुन्छ। साइडमा तपाईँको चाहिँ यो छ झर्ना, अनि यो चाहिँ ताल छ। यहाँ झर्ना एकदमै राम्रो बनाइएको छ त, अनि ताल पनि एकदमै राम्रो छ। मैले यहाँ अब साइडमा बसेर रिपोर्टिङ गर्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई। अब कस्तो भइरहेछ, के भइरहेछ भन्ने कुराहरू अब डेफिनेटली तपाईँहरूलाई थाहा भइ नै हाल्छ। सबै कुराको विषयमा काम हुँदैछ। मैले भनेको चाहिँ त्यति नै हो कुरा, किनभने अब।